पेसाले म व्यापार गर्छु। र अब हालसालै हाम्रो जुन डाटफोर्ड कम्युनिटी, नेपाली कम्युनिटी चाहिँ हाम्रो अब बिस्तारै बढ्दै बढ्दै अहिले ठुलो हुँदै गइरहेकै छ। हामी विगत नियरली 15-16 वर्ष जति भयो यहाँ डाटफोर्डमा नेपालीहरूको बसोबास सुरु भएको र अहिले कम्युनिटी निकै ठुलो भएको र यो क्रममा हामीले हाम्रो मन्दिर को आवश्यकता छ है भनेर चाहिँ सुरुबाट नै धेरै वर्ष अगाडिबाट प्रयास गरिरहेको थियौँ। नियरली 10 वर्ष जति हुन लाग्यो होला यो मन्दिर बनाउनुपर्छ डाटफोर्डमा भनेर। हरेक पटक हाम्रो एक्जिक्युटिभ कमिटी जुन डाटफोर्ड नेपाली कम्युनिटीको नयाँ प्रेसिडेन्टहरू आउनुहुन्छ, उहाँहरूले ल ल है अब गर्नुपर्छ भन्दै यसलाई हामीले चाहिँ पहिल्यैबाट सुरुवात चाहिँ गरे हो। र अहिले आएर हाम्रो यो डाटफोर्ड र डाटफोर्ड वरिपरि बस्ने सम्पूर्ण हिन्दू समुदायहरू, यसमा चाहिँ अरू इन्डियन साथीभाइहरू पनि लाग्नु भएर मन्दिर चाहिँ डाटफोर्डमा एउटा मन्दिर बनाऊँ भनेर अब सबैको पहलमा अहिले यो बिल्डिङ हामीले अफर गरेका छौँ। र यसको मूल्य अहिले 6,85,000 बेलायती पाउन्डमा कन्फर्म भएको छ र अब 6देखि 8 हप्तामा सायद कम्प्लिसन हुन्छ पनि होला। र यसमा सम्पूर्ण नेपालीहरूले खुलेर सहयोग गर्नुभएको छ र होपफुली हामीसँग फन्ड जम्मा हुँदै गयो भने यो देखिएको जुन स्ट्रक्चर छ यसलाई हटाएर हाम्रो नेपाली, हाम्रो जुन हाम्रो सांस्कृतिक हिसाबको, हाम्रो धार्मिक हिसाबको स्ट्रक्चर जस्तो छ मन्दिरको स्वरूप बनाउने चाहिँ प्लान छ। यो चर्च अब हामीले त्यहाँ हेर्दाखेरि 1955, 1955मा शिलान्यास भएको भनेर लेखेको छ सानो त्यसमा। भनेपछि यो नियरली अब अहिले कति 45 प्लस 25 भनेपछि 70 इयर्स, 70 वर्ष पुरानो जस्तो देखियो। र यो चाहिँ लिस्टेड पनि नभएको हुनाले यसलाई चाहिँ फेरि हटाएर हाम्रो किसिमको मन्दिर बनाउन सकिन्छ भन्ने हाम्रो आशा हो। अहिले चाहिँ यो जुन हिसाबले फङ्सन हुन्थ्यो पहिला, त्यो हिसाबले फङ्सन नभइकन उनीहरूले त्यही भएर बेच्न राखेको हो। यस्तो इङ्ल्यान्डमा, युकेमा चाहिँ यस्तो चर्चहरू जब ट्रस्टीहरूले चलाउन नसक्ने अवस्थामा पुग्नुहुन्छ, त्यसपछि उहाँहरूले बेच्नुहुन्छ। यो सुन्दा अलिकति अप्ठ्यारो लाग्छ। जस्तै अब हाम्रो चाहिँ धार्मिक उहरू त्यसरी बेच्ने भन्ने हुँदैन। अब यहाँ चाहिँ जब म्यानेजमेन्ट गर्न अप्ठ्यारो हुन्छ, अब कोही रिटायर्ड हुने, कोही बुढा अब छोड्नुहुन्छ उहाँहरूले, त्यसपछि यस्तो चर्चहरू चाहिँ यहाँ धेरै बिक्रीमा आउँछन्। अब त्यही मध्येको यो चर्च पनि अहिले बिक्रीमा आएको हुनाले हामीले यसलाई चाहिँ हाम्रो नजिक पनि, हाम्रो यो एरियामा एकदम धेरै नेपाली कम्युनिटी भएको एरिया चाहिँ यो यही वरिपरि नै हो। त्यसले गर्दा यो हाम्रो नजिक पनि भएको हिसाबले चाहिँ यसलाई चाहिँ छोड्नु हुँदैन भनेर हामी सबैजना लागिरहेछौँ। अब यसलाई चाँडोभन्दा चाँडो यो बाइङ प्रोसेस चाहिँ सकाएर मन्दिरको प्रक्रिया अगाडि बढाउनलाई। हो, सुन्दा थोरै नौलो लागे पनि यहाँ चाहिँ यो सामान्य, अघि मैले पनि भने सामान्य चिज हो, यो प्रक्रिया हो। जस्तै यी चिजहरू बिक्रीमा आउनु र अरू प्रयोजनको लागि चाहिँ कन्भर्ट हुने चाहिँ कति कति चाहिँ रेजिडेन्सियल प्रोपर्टीमा नि कन्भर्ट हुन्छ। त मान्छे सबै नेपालीहरू हामी एकदमै एक्साइटेड छौँ, सबैजना एक्साइटेड हुनुहुन्छ यो न्युजले चाहिँ। अब कहिले बन्छ त? अब हाम्रो प्लान यो तिहारसम्म मन्दिर खोल्ने प्लान छ। त्यति बेलासम्म चाबी पाइयो भने हामीले कमसेकम लक्ष्मीको एउटा प्रतिमूर्ति बनाएर यहीँ लक्ष्मी पूजा पनि गर्न पाइन्छ कि भन्ने आशा छ। र अर्को कुरो अब चर्च भनेर भन्नुभएको छ, जुन देख्नु भएको छ त्यो क्रस चाहिँ हामीले चाबी हाम्रो हातमा परेपछि यस्तो क्रस त हामीले डेफिनेटली हटाउँछौँ। र अन्य जति सकिन्छ स्ट्रक्चर, त्यस्तो धेरै स्ट्रक्चरल चेन्ज गर्ने अहिले प्लान चाहिँ छैन, किनभने फन्ड पनि त्यहाँसम्म फन्ड नहोला हामीसँग र बिस्तारै फन्ड हुँदै जाँदाखेरि अन्य चेन्जेसहरू आउँछन् र तत्काललाई चाबी लिने बित्तिकै चाहिँ यो जुन अगाडि देखिएको चाहिँ यो चेन्ज हुन्छ। यसमा कुनै हाम्रो हिन्दुइजमको झल्किने, हिन्दुइजम झल्किने केही चिजहरू चाहिँ यहाँ राखिन्छ यो जुन अगाडि देखिएको स्पेसमा चाहिँ। त्यसले गर्दा मन्दिर हो भन्ने मान्छेहरूलाई बाहिरबाट हेर्दा यसो यो चाहिँ मन्दिर रहेछ है भनेर चिनिने चाहिँ बन्छ।